लोकगायक भाइ बहिनीहरूले मलाई साथ दिनुहुनेछ। आउनुहोस्, अब पनि आउनुहोस्, यो झुक्नुहोस्, अलि टोपी ल्याएर लगाइहाल्नुहोस्।
Hello. Hello.
बहुत गाह्रो परीक्षा, बहुत गाह्रो घडी हो यो, किनभने हामी सपना ठुल्ठुला देख्छौँ, चुनाव आउँछ अनि कसैले कसैलाई भोट हाल्नै पर्छ, नहाली सुखै छैन, अर्को विकल्प पनि छैन, नभए हामी असल नागरिक ठहरिन्नौँ, हामी त्यो दोषारोपी हुन्छौँ। भोट हालेनौँ भने यो त नागरिकै होइन भन्नेमा पर्छौँ हामी। अब त नहाली सुखै पनि छैन, हाल्नै पर्छ, किनभने अमूल्य पनि हो। हाम्रो प्रत्येक भोट त्यत्तिकै मूल्यवान हुन्छ। सबै नेताहरूले घर घरमा आउँदाखेरि उहाँहरूले तपाईँहरूको अमूल्य मत हामीलाई चाहियो है, मलाई चाहियो, हाम्रो पार्टीलाई चाहियो भन्नुहुन्छ। तर जब जितेर जानुहुन्छ त्यसपछि त्यो भोट अमूल्य होइन, अवमूल्य भइहाल्छ। कति छिटो बोल्नु भएको हेर्नुहोस्, अमूल्य भइदिएपछि त त्यो अमूल्यता राख्नु पर्थ्यो नि त। खै अहिलेसम्म हामीले केही महसुसै गर्न पाएनौँ। र त्यही महसुस गरिरहेको कुरा हामीले नेपाली जनताले के के कुरा खेपिरहेको छ है, हरेक सेक्टरलाई यो गीतले व्यङ्ग्य गरेको छ। यो गीतको व्यङ्ग्य लेखक कवि अर्जुन पराजुली, जसले नेपाल यो निरङ्कुश तन्त्रको विरुद्धमा उहाँका कविताहरू पाठ गरेर सारा मासलाई बटुल्नका लागि उहाँलाई हेलिकप्टरमा राखी राखी, मैले देखेको आँखै अगाडि देखेको छु, उहाँलाई हेलिकप्टरमा राखी राखी नेपालको विभिन्न भूभागमा आम सभाहरूमा उहाँलाई लगिन्थ्यो र उहाँले जब कविता वाचन गर्नुहुन्थ्यो र त्यो कविता वाचनबाट ती मासहरू जुरुक्कै त्यो लहर जस्तो, एक छाल जस्तो हुन्थ्यो, त्यति प्रभावशाली हुन्थ्यो। अनि मात्र त्यति बेलामा शान्त अवस्थामा नेताहरूले भाषण दिनुहुन्थ्यो। र उहाँ व्यक्ति कवि अर्जुन पराजुली, भुँडी पुराण उहाँको एउटा उहाँको आफ्नै पुस्तक यो छापाखाना भनौँ प्रकाशक हुनुहुन्छ र उहाँ कवि हुनुहुन्छ र उहाँले लेख्नुभएको यो गीतलाई सङ्गीत गर्नुभएको छ अत्यन्त लोकप्रिय सङ्गीतकार बीबी अनुरागीजीले र मलाई साथीहरूले साथ दिनुहुनेछ। झ्वामपार झ्वामझ्म, जे गर झ्वामपार, बाटो खन्न झ्वामपार, बाटो बनाउँदा झ्वामपार, जे गर पनि झ्वामपार। तपाईँहरूले सबैले साथ दिनु होला है। झम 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 पार झम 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 पार झम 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 पार झम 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 झम। विद्यार्थी बन्छ पढ्दिन भन्छ, बिग्रिन मन छ झम पार झम झम। ओ विद्यार्थी बन्छ पढ्दिन भन्छ, बिग्रिन मन छ झम पार झम झम। शिक्षक बन्छ तलब खान्छ, पढाउन भन्छ झम पार झम झम। सहरभरि मेरो घरबारी म सर्वहारी झम पार झम झम। ओ घुस त्यसको नाम छ, ठाउँ ठाउँ लाग्छ हो कर्मचारी झम पार झम झम। ओ घुस त्यसको नाउँ छ, ठाउँ ठाउँ लाग्छ हो कर्मचारी झम पार झम झम। सब झम पार्ने काम, कर्मचारीदेखि लिएर सर्वहारीले, सहरभरि घरबारी छ त्यो सर्वहारी शिक्षक बन्छ, राजनीति गर्छ, तलब खान्छ, पढान्न भन्छ, यही हो। विद्यार्थी बन्छ, पढ्दिन भन्छ, बिग्रिने भन्छ। हातमा डन्डा स्कुल बन्द, उठाउँछौ चन्दा झम्पार झमझम। ओ हातमा डन्डा स्कुल बन्द, उठाउँछौ चन्दा झम्पार झमझम। सजिलो धन्दा उठाउन चन्दा, बाटो झम्पार झमझम। ओ खेल्नलाई गयो बेपत्ता भयो जित्नुको साटो झम्पार झमझम। ओ खेल्नलाई गयो बेपत्ता भयो जित्नुको साटो झम्पार झमझम। खेल्न गएको र झ्वाम पारेर गएको नि, त्यहाँ खेलाडी भएर खेल्न जित्न गएको र अनि उनी बेपत्ता। अब अख्तियारले कसलाई हान्दैछ हेर्नुहोस् है। अख्तियार जान्छ सानालाई हान्छ ठुलालाई सन्छ झम्पार झमझम। मात्र सानालाई हो। ओ अख्तियार जान्छ सानालाई हान्छ ठुलालाई सन्छ झम्पार झमझम। मुखले भन्छ यो देश बन्छ कामले खान्छ झम्पार झमझम। पुलिसका ज्याकेट कमिसन प्याकेट नहाली हुन्न झम्पार झमझम। ओ सुन्ड मुसुन्ड नेताले गुन्डा नपाली हुन्न झम्पार झमझम। झम्पार्नु पर्यो नि त। ओ सुन्ड मुसुन्ड नेताले गुन्डा नपाली हुन्न झम्पार झमझम। अब भन्सार, मालपोत, आयल निगम, टेलिकम, यस्तो अवस्था हेर्नुहोस् है। अब झमझम झमझम झम्पार झमझम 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 झम्पार झमझम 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 झम्पार झमझम झमझम झमझम। जागिरे भन्छ भन्सारमा धन छ दरबार बन्छ झम्पार झमझम। ओ जागिरे भन्छ भन्सारमा धन छ दरबार बन्छ झम्पार झमझम। पैसाका धारा घरमा सारा मालपोतले भन्छ झम्पार झमझम। आयल निगम निगम न सिगम बोनस लिहाल झम्पार झमझम। ओ टेलिकम नेपाल भित्र छ बेहाल एनसेललाई कमाल झम्पार झमझम। ओ टेलिकम नेपाल भित्र छ बेहाल एनसेललाई कमाल झम्पार झमझम झम्पार झमझम। अख्तियार जान्छ सानालाई हान्छ ठुलालाई सन्छ झम्पार झमझम। मात्र सानालाई हो। ओ अख्तियार जान्छ सानालाई हान्छ ठुलालाई सन्छ झम्पार झमझम। मुखले भन्छ यो देश बन्छ कामले खान्छ झम्पार झमझम। पुलिसका ज्याकेट कमिसन प्याकेट नहाली हुन्न झम्पार झमझम। ओ सुन्ड मुसुन्ड नेताले गुन्डा नपाली हुन्न झम्पार झमझम। झम्पार्नु पर्यो नि त। ओ सुन्ड मुसुन्ड नेताले गुन्डा नपाली हुन्न झम्पार झमझम। अब भन्सार, मालपोत, आयल निगम, टेलिकम, यस्तो अवस्था हेर्नुहोस् है। अब झमझम झमझम झम्पार झमझम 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 झम्पार झमझम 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 झम्पार झमझम झमझम झमझम। जागिरे भन्छ भन्सारमा धन छ दरबार बन्छ झम्पार झमझम। ओ जागिरे भन्छ भन्सार।
पैसाका धारा घरमा सारा मालपोतले भन्छ झ्वामपार झ्वामझ्म। आयल निगम निगम न सिगम बोनस लिहाल झ्वामपार झ्वामझ्म। ओ टेलिकम नेपाल भित्र छ बेहाल, एनसेललाई कमाल झ्वामपार झ्वामझ्म। ओ टेलिकम नेपाल भित्र छ बेहाल, एनसेललाई कमाल झ्वामपार झ्वामझ्म, झ्वामपार झ्वामझ्म। झ्वामपार झ्वामझ्म झ्वामझ्म झ्वामझ्म। यही छ देशको अवस्था। धन्यवाद।